घर नै अस्पताल हो क्या, आफ्नै डाक्टर हो, आफ्नै घरमा बस्यो भने हैन। त्यसै कारणले गर्दाखेरि डराउनु पर्ने कुरा केही पनि छैन। तर तपाईँको चाहिँ लापरवाही गरियो भने साधारण रुवा खोकीले पनि मान्छे मर्छ नि त। त्यसै कारणले गर्दाखेरि घरमै बसिदिनुहोस्। चामल छ, नुनहरू छ, तेलहरू छ हैन, दालहरू छ, वाइवाई पनि छ, चिउरा पनि छ है। अब अहिले बाहिर चाहिँ तपाईँहरू भर्सक ननिस्किदिनु होइन। यो बेरा बाँचेपछि यो बेरा पनि बनाउन सकिन्छ। अहिले अब पहिला बाँच्नु पर्यो। अहिले घर नै अस्पताल हो, आफ्नै डाक्टर हो। नभए तपाईँको चाहिँ के भन्छ, नेपाल डराउनु त पर्ने अवस्था छैनन्, र पनि सचेत हुने क्या हामी।
कहिलेदेखि यस्तो हुनुभएको?
30 वर्ष हो। 30 वर्षदेखि सुतिराख्नु भएको छ? 20 वर्ष है।
केही चल्दैन।
अब बाहिर नहिँड्नु, यता अति आवश्यक काममा बिराम हुँदा होइन, दबाई लिनु जाँदाखेरि त्यस्तोमा गर्नुहोस्, नभए होइन भने त्यत्तिकै बाहिर नहिँड्नु। साबुन पानीले पटक पटक हात धुने कामहरू गर्नुहोस्। त्यो हात धुँदाखेरि तपाईँको चाहिँ के छ भने 20 सेकेन्ड चाहिँ यसरी मारेर यो यसरी गरेर सबै गरेर धुनुपर्छ है।
मलाई खुसी नै लागेको छ, कुनै कुरामा सायद दिँदो रहेछ सहयोग पनि जस्तो लाग्यो होइन। अब आफ्नो केटाकेटीलाई हिँड्नुपर्छ यसरी छोडेर कति ठाउँ बाहिर बाहिर कुद्छन् होइन, मान्छेले कति पायो भन्छ, त्यस्तो कुरा नि अब बिर्सिएर आफू काममा हिँड्न पाउँछ।
फोन नम्बर छ।
अब तपाईँले यस्तो गरिदिनु खुसी नै छु म।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
कति पर्यो?
तिनजना।
को को हुनुहुन्छ तपाईँहरू?
मम्मी हो अनि नानी।
तपाईँको श्रीमान?
श्रीमान उता
ए अब अहिले ल है।
के भन्नुभयो दिदी, श्रीमान कहाँ हुनुहुन्छ अरे?
श्रीमान चाहिँ अर्को बिहा गरेर
ए।
असार 12 गतेदेखि आउनुभएको, भाडा प्लस घरको खानपिन औषधि उपचार सबै नै बेहोरिरहेको छु।
एक छाक मात्रै हुन्छ चामल। ब्लक हान्नुभएको छ, नम्बरहरू पनि फोन गर्नु हुँदैन, आउनु पनि हुँदैन।
के भने नि, जस्तै हामीले सक्दोसम्म हुलारी नगरपालिकाले तपाईँहरूलाई अब अहिले मिठो मसिनो खोज्ने भन्दा पनि तपाईँ बाँच्नुको लागि हो क्या, बाँच्नुको लागि हो होइन। बाँच्यो भने त भोलि गर्नु सकिन्छ नि त होइन। बाँच्नु बाँचेन भने हुँदैन। त्यसै कारणले गर्दाखेरि यो कोरोना भाइरस अहिले लकआउट भएको छ। लकआउट भने बाहिर ननिस्किने होइन, अनि बाहिर ननिस्किने, घरमै बसेर चाहिँ तपाईँको चाहिँ घर नै अस्पताल हो क्या, आफ्नै डक्टर हो, आफ्नै घरमा बस्यो भने होइन। त्यसै कारणले गर्दाखेरि डराउनु पर्ने कुरा केही पनि छैन। तर तपाईँको चाहिँ लापरवाही गरियो भने साधारण रुवा खोकीले पनि मान्छे मर्छ नि त। त्यसै कारणले गर्दाखेरि घरमै बसिदिनुहोस्।
दसैँदेखि यता आउँदा पनि
ल अब यो छ है, नाम के पो तपाईँको?
मेरो होमबहादुर।
होमबहादुर के पो? ए बैलकोटी। त्यो मुढाहरू बनाउनुहुन्थ्यो नि त। अनि तपाईँको श्रीमती?
उता माइततिर गएको छ हजुरआमातिर।
ए लु, अब चामल छ, नुनहरू छ, तेलहरू छ होइन, दालहरू छ, वाइवाई पनि छ, चिउरा पनि छ है। अब अहिले बाहिर चाहिँ तपाईँहरू भर्सक ननिस्किदिनु है।
निक्लेको छैन।
के नाम अरे भाइ?
चामल आयो ल।
के नाम अरे भाइ?
मेरो होमबहादुर।
होमबहादुर बैलकोटी। ल होमबहादुरजी लानु सक्नुहुन्छ, यहीँ छ चामलहरू। ल चामल, दाल, नुन, तेल, चाउचाउ, चिउरा है। ल हुन्छ।
दुई प्रकारले ल्याइदिएको हो।
दुई प्रकार ल्याइदिएको।
ल।
होइन, यो बेरा बाँचेपछि यो बेरा पनि बनाउन सकिन्छ। अहिले अब पहिला बाँच्नु पऱ्यो, अहिले होइन स्वास्थ्य हुनु पऱ्यो, होइन स्वास्थ्य हुनु पऱ्यो।
हजुर, बाँचेपछि
अब यो तपाईँहरू जति घरमा बस्नुहुन्छ, अहिलेको जुन भाइरस छ घरमा बस्दाखेरि स्वास्थ्य रहन्छ होइन। तपाईँको चाहिँ घर नै अस्पताल हो, आफू नै डक्टर हो। नभए तपाईँको चाहिँ के हुन्छ, नेपाल डराउनु त पर्ने अवस्था छैनन्, र पनि सचेत हुने क्या, हामी सचेत हुने, घरै बसेर हजुरको सचेत भएर बस्ने हो। यहाँ वाये छ है माधुरजी, यो 5वटा वाये छ, बालाई बनाएर खुवाउनु होला ल है भयो। हुन्छ ल।
ल भाइ, भित्र राखिदिएको छ सबै सामान है, बोराया छ।
के बिरामी भयो अरे उहाँ चाहिँ?
तपाईँ घरमा कति परिवार हुन्छ?
परिवार 7जना।
7जना?
प्यारालाइज हुनुहुन्छ?
हजुर, दुई घर।
कहिलेदेखि यस्तो हुनुभएको?
30 वर्ष हो? 30 वर्षदेखि सुतिराख्नु भएको छ? 20 वर्ष है।
केही चल्दैन, बस्नु न सर, बस्नु न, बस्नु यस्तै।
तपाईँको नाम के भट्टराई दाइको? भीमप्रसाद दाइकोमा कतिजना हुन्छ परिवार? 4जना।
सुवेदी के नाम अरे तपाईँको?
मेरो सनत कुमार सुवेदी।
सनत?
सनत।
यामजी?
छैन।
ए यामजी, ऊ सनत कुमार दाईकोमा 7जना होइन परिवार, अनि यहाँ भट्टराई दाईकोमा 4जना परिवार है। अनि 20 वर्ष भयो ओछ्यानको ओछ्यान हुन्छ।
अर्को परिवार
होइन, दुई दुई दुई
दुई परिवार हो उता पल्लोमा।
हजुर, ऊ सनत दाईको
यो उपचारको लागि केही गर्नुभएको छ कि छैन अहिलेसम्म?
थेरापी भन्छ, थेरापी गर्नुभएको छैन? तपाईँसँग मास्क छ कि छैन?
पाइएन।
हो, तपाईँको मास्क छ कि छैन? मास्क लगाउनु, तपाईँ बाहिर हिँड्नुहुन्छ, हिँड्नु न।
अघि तलसम्म चाहिँ पुगेँ।
अब यहाँ सुन्नुहोस्,
नगरपालिकासम्म चाहिँ पुगेँ।
यो नगर्नुहोस्। तपाईँ के छ भने तपाईँको नम्बर कति हो सुवेद दाइको?
060 877।
060
एटमा पर्छ हौ। अब लाइनमा जाने
अब बाहिर नहिँड्नुहोस्, यता अति आवश्यक काममा बिराम हुँदा होइन, दबाई लिनु जाँदाखेरि त्यस्तोमा गर्नुहोस्, नभए होइन भने त्यत्तिकै बाहिर नहिँड्नु। अहिले जुन चाहिँ कोरोना भाइरस भन्ने छ नि, कोरोना भाइरस तपाईँको चाहिँ यो केही पनि होइन, तर अटेर गरियो भने मान्छेहरू मर्छन्,
अकालै जान्छ।
अकालै जान्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ आफै डक्टर हो, घरमा बस्नु हो भने परिवारलाई राख्नु हो भने तपाईँ आफै डक्टर हुनु नि। घर नै अस्पताल हो, घर नै अस्पताल हो। र घरदेखि बाहिर ननिस्क्यौँ अनावश्यक रूपमा होइन, मास्क प्रयोग गरौँ, मास्क लगाएर बसौँ, गाउँठाउँमा पनि सचेतना अपनाउँ, त्यो लगाउनुहोस्। अनि साबुन पानीले पटक पटक हात धुने कामहरू गर्नुहोस्। त्यो हात धुँदाखेरि तपाईँको चाहिँ के छ भने 20 सेकेन्ड चाहिँ यसरी मारेर यो यसरी गरेर सबै गरेर धुनुपर्छ है, किटाणुहरू मर्छ तपाईँको चाहिँ है। साबुन पानीले पहिला हामीले जस्तो तपाईँ चाहिँ यसो यसो धोएर गर्दा हुन्छ भन्ने नसोच्नु, पानीले चाहिँ यो काप काप सबै तपाईँ चाहिँ हात धोएर तपाईँको चाहिँ जहाँ बाहिर गइन्छ हात धोइहाल्ने, जहाँ बाहिर गइन्छ हात धोइहाल्ने, त्यो तरिकाले गरौँ होइन, पटक पटक त्यो गरौँ।
अब बस्तुवालाई घाँस सास काट्न त खेता त
होइन, त्यो त जानै पऱ्यो होइन, जानै पऱ्यो।
डल्लै दिनुभएको हो?
डल्लै दिन्छु।
अनि काम के गर्नुहुन्छ अरे?
म यस्तै घरमा काम गर्छु।
मलाई प्रश्न भनिदिनु न, के गरिदिनुहुन्छ?
घरमा त्यो झाडु पोछा लाउँछु, त्यसो गर्छु।
अनि त्यस पछाडि तपाईँको किनेर खानुहुन्छ?
हजुर, म किनेर खान्छु।
अनि अहिले बाहिर निस्किनु हुँदैन भन्ने थाहा छैन नि तपाईँलाई?
अब थाहा त छ कि रे, अब काम नगरी खानु नपर्ने मान्छेलाई अब
अनि जस्तो तपाईँ काम गरेर अब पैसा लिएर किनेर खानुहुन्छ भने त फेरि तपाईँ त बाहिर निस्किनु भयो भने त भएन नि त।
तपाईँले बाहिर ननिस्किनुहोस् भन्ने खालको हो क्या हाम्रो कुरा नि।
ए अँ
रोग सङ्क्रमण बढ्छ होइन।
हजुर।
अब तपाईँ हामीले सजग भयो भने यो केही पनि होइन कोरोना भाइरस भन्ने।
हुन्छ
तर तपाईँको चाहिँ के छ भने अब हामीले नै चाहिँ यो बुझ्यौँ न, बाहिर निस्क्यौँ भने त तपाईँको समस्या हुन्छ नि त।
हुन्छ।
त्यसै कारणले गर्दा कति छ, कति दिनको लागि छ चामल अहिले?
छैन दाजु, हामीले यति छ,
छैन, यति छ, धेरै छैन,
छैन चामल एक दुई दिन
यति रहेछ।
दुई छाक
दुई सक तिन सक
त्यति नै भए पनि।
त्यो ड्रमको होइन त?
अँ त्यही डराउँछ।
हजुर हजुर।
त्यो डढामा यति छ।
बाहिर चाहिँ त्यति अनावश्यक रूपमा आवश्यक पऱ्यो भने जाने हो होइन, र अनावश्यक रूपमा चाहिँ जानु भएन है।
हजुर। हस् हस्।
ल, यो सबैको लागि हो, कसैलाई यसले चाहिँ तपाईँको चाहिँ मान्छे सबैलाई हुने हो होइन।
हजुर।
लापरवाही गऱ्यो भने लापरवाही गर्न नै हुँदैन।
हजुर, मेरो टेकराज कुँवर।
बेल।
कुँवर
कुँवर कुँवर।
कुमार बाबा नचल्नु खान्छ।
के नाम भन्नुभयो दिदीको?
मेरो बिना कुमार।
बिना कुँवर।
हजुर।
कति पर्यो?
मेरो हामी
हामी यति पाँचजना।
5 जना हो।
हजुर।
पाँचजना। के गर्नुहुन्छ हजुरहरू?
म घरमा यसो झाडु पोछा लगाउने यस्तो काम गर्छु।
अहिले काम छैन?
अहिले यतिखेर काम धेरै जस्तो मान्छेले नआइज भनेको छ कि, अनि त्यही भएर अनि समस्या नै थियो।
हजुर।
अब भने पनि दिनु न, अब मेरो घरमा बालबच्चा छ, अब काम बिहान ल्याएर खानुपर्छ भन्ने कुरो गरेँ। अब दुई तिन ठाउँमा काम गर्छु, त्यहाँ पनि नआउनु न 4-5 दिन भन्यो, त्यस्तो कुराहरू गर्नुभयो।
अब अहिले नगरपालिकाले घरमै तपाईँहरूलाई समस्या बुझेर राहत स्वरूप यो खाद्यान्न सामग्री ल्याइदिएको छ होइन, के भन्नुहुन्छ यो
हजुर हजुर।
चाउचाउ छ, चाउचाउ हेर्नु त।
कदमलाई? कस्तो लागेको छ यसरी घरमै तपाईँको खानेकुरा आउँदाखेरि?
मलाई खुसी नै लागेको छ, कुनै कुरामा सायद दिँदो रहेछ सहयोग पनि जस्तो लाग्यो होइन। अब आफ्नो केटाकेटीलाई हिँड्नुपर्छ यसरी छोडेर कति ठाउँ बाहिर बाहिर कुद्छन् होइन, मान्छेले कति पायो भन्छ, त्यस्तो कुरा नि अब बिर्सिएर आफू काममा हिँड्न पाउँछ।
तपाईँ फोन नम्बर छ?
अब तपाईँले यस्तो गरिदिनु खुसी नै छु म।
070।
हुन्छ दिदी, धन्यवाद। थाहा छ यो कोरोना भाइरस भन्ने केही सुन्नुभएको थियो?
खाना है, बाहिर ननिस्किने, पलाएर घरमा बस्नु।
खासै त सुनेको थिएन के अरे, भन्यो भने मान्छेले भन्दा चाहिँ डर लाग्थ्यो, अब लागेर के
ए, घर बाहिर ननिस्किनु भन्ने त सुन्नुभएको थियो नि?
सुनेको थिएँ सुन्न त, अब के गर्नु, ननिस्किनु हुँदैन है।
अब यो अहिले बाँच्ने हो, पहिलो प्राथमिकरण होइन, पहिलो कुरा बाँच्ने हो।
हजुर।
अहिले मिठो भन्दा पनि बाँच्ने हो, बाँच्ने हो। बाँचिसके पछाडि पछि जे पनि गर्नु सकिन्छन् होइन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले जुन ल्याइदिएका छौँ, अब अनावश्यक रूपमा बाहिर ननिस्किदिनु होला है, ननिस्किदिनु होला।
हस्।
बरु पछाडि फेरि चाहिँ आउँला होइन, सक्ने समाजलाई हामी सपोर्ट गरौँला, सहयोग गरौँला। ल हुन्छ।
यसो यो खाली समयमा यसो सब्जीहरू राख्नु लाउने ठाउँ रहेछ, यसो सब्जीहरू लाउनु अर्ग्यानिक हुन्छ।